गरेर बिचरा केदार रिजाल साहबले कहिले क्यामोफ्लाज गरेर भगाइदिए, कहिले के गरे, कहिले के गर्ने, काण्डै मात्रै घटाउने क्या सानुराम भण्डारीले। अहिले नि त्यो मान्छे त्यहीँ ट्याक्सी चलाउँछ, मजाले बसिरहेछ काठमाडौँमा, दुईटी कान्छी जेठी श्रीमती राखिरहेछ मजाले, कुन न टिकटकमा आउँछ न फेसबुकमा त्यस्तो कुरा गर्छ। कुट्नु पऱ्यो भने दुइटैलाई कुट्छ, ड्याङ के ड्याङ उठाएर हेर्नुहोस्। जिन्दगीको सानोतिनो कुरा हो कि भरत भाइ, नवीन सर, म चाहिँ यसो सिम्पल जस्तो लाग्छ यस्तो कुरा।
होइन त, यस्तो हो क्या, सबैले एउटा केही कुरा बुझ्दैन नि त हजुरले। होइन, मेरो सबै दाइ, राज दाइ, हजुरले मेरो सबै ऊ त सबै बुझ्नु भएको छ कि छैन होइन?
मैले बुझेको छुइनँ तपाईँलाई केस दर्ता भएको चाहिँ त्यो मिडिया हुँदी आएको मात्रै सुनेको भरत भाइ, म तपाईँसँग आजै मात्रै बोलेको, तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन। तपाईँको बहिनीले मुख छाडेको, अब हाम्रो खलाल बस्नेतहरूको प्रायः जस्तो छोरी चेली त्यस्तै हुन्छन्, अलिकति शिरमा चढेकै हुन्छन्। अब तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सबै त्यो हाम्रो परिवारकै त्यो छोरी चाहिँ अलिकति उत्ताउलोपन्थी नै छ होइन। त्यो भएर चाहिँ अब त्यसरी मुख छाडा छाडा गरेको चाहिँ मैले त्यो भिडियोहरू चाहिँ म सुन्छु होइन।
होइन दाइ, मुख छाडेको छ होइन, म त यहाँ काठमाडौँमा छु नि त। मैले सबैलाई नि एउटा प्रक्रियाबाट चढेको, प्रक्रिया अनुसार गएको छु। एयरपोर्ट आउने बित्तिकै सबजना को को जान्छ के के जान्छ सबबाट मैले ट्याग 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 गरेर आएको छु दाइ। म पनि लाटो छैन नि त, फेरि आउँछ नि।
होइन ठिक छ भरत भाइ, म पनि यहीँ छु, विदेशमै छु। बरु अब सबैभन्दा जागिर छोडिदिनु भएको हो भने सर्लक्क बाहिर निस्किनुहोस्, डकुमेन्टहरू छँदैछन्, 60-70 हजारको जागिर खानालाई त्यत्रो गाह्रो हुँदैन, बाहिरतिर पनि पाइहाल्नुहुन्छ। तपाईँ अब त्यहाँ बसेर बेकारमा त्यो दुनियाँ टेन्सन भोगिराख्नुभन्दा बरु बाहिरतिरै लाग्दिनुहोस्, अथवा जागिर भगौडा गरिदिएको छ भने अब नरावेदन गर्नु, नरावेदनबाट पनि सक्षम हुनुहुन्छ।
होइन दाइ, कोही कोही मान्छे नेपाल आउँछु भनेको रहेछन्, सुन्यो, ट्याक्कै आज भएको छ, मिलाएर हानेको छौँ सेटिङ।
होइन ठिकै छ त्यस्तो भाइ, केही छैन कि
दाइ पनि यस्तो यस्तो झमेलाहरू के गरिरहने थेट।
होइन नवीन, यो दिमाग कस्तो कुरा गरे भने यार, यही चोप लाएर बसेर त मैले दुःख पाएको छु त अहिले। अबको दिनमा नि को को कहाँ छन् के छन् च्याप्प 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 ठ्याक्क लगाएर राख्ने, च्याप्प च्याप्प ठ्याक्क लगाएर राख्ने हो क्या। अब
त्यस्तो कुरा नगर्नु क्या,
त्यस्तो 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 कुरा गर्नुहुन्न दाइ।
त्यो मिलाएर हान्ने हो क्या त्यो त।
केटाकेटी कुरा भयो कि।
अब जिन्दगीमा नि मलाई यतिसम्म दुःख दिएको मान्छेलाई म उनीहरूलाई सुखले बाँच्न दिन्न नि,
ए भरत भाइ त्यस्तो कुरा गर्नुहुन्न के,
गर्नुहुन्न, गरियो अब भोलि होइन ठिक छ। भोलिको दिनमा मैले जति दुःख पाएको छु नि भोलि त्यति दुःख पाउँदा नि हजुर मलाई माफ गर्नुहोस् भन्ने दिन गर्नुपर्छ क्या, त्यस्ता दिन पनि ल्याउनुपर्छ क्या। म त भोगेर आइसकेको छु, भोलि फेरि तिनीहरूलाई नि त्यही ठाउँमा ल्याएर हाल्छु।
म त बुढो मान्छे, म त बुढो मान्छे हो।
अनि त्यही ठाउँमा ल्याएर हालिसकेपछि अनि के भन्छ थाहा छ, म प्लिज म होइन यस्तो नगर्नु न प्लिज, मलाई थाहा छैन भन्ने दिन पनि आउँछ क्या।
उसको मेरोबाट डबल भोइस आएको हो र दाइ? होइन
डबल एकजनाबाट आएको छ, कसैले रेकर्ड गरेको छ यहाँ, त्यो रेकर्ड गर्दै बोलेर के भने युट्युबमा आइहाल्छ, भर्खरै ठुलो कुरो भएन, युट्युबमा हाल जेसुकै हाल्नु मलाई मतलब छैन होइन, मलाई त्यो ऊ पनि लाग्दैन। युट्युबमा नआएको भए पो के अरे समाचारमै आएको, उसमै आएको, मिडियामै आएको कुराहरू मलाई त्यतिसम्म डर लाग्दैन मलाई फेरि बोल्नलाई। नराम्रो केही बोलेको छैन मैले,
दाइ, अब यस्तो प्रक्रियाले जानु हुँदैन दाइ, अब मिलेर अब
होइन नवीन? एउटा कुरो तपाईँ नवीन सबै कुरा गर्नु होइन, म पनि नेपालमा त्यतिकै चाहिँ बसेको छैन हो, म पनि त्यतिकै लाटो होइन हो। कुनै व्यक्ति आउँछ भने नि नेपाल च्याप्पै हो, यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ है। लाटो म पनि छैन होइन, म त्यत्तिकै बसेको छैन हो नेपालमा त हो। छे
दाइ यो झमेलामा परिरहनु भन्दा साइड लगाइदिने, आफू पनि साइड लाग्दा राम्रो हो क्या दाइ। मैले के
होइन होइन, उनीहरूले टक्कर लिन्छ भने आफै टक्करै दिने हो क्या। दुईटा गोरुको सिङ हुन्छ, त्यो सिङ जुत्दाखेरि जसको बढी जुत्दाखेरि भाँचिन्छ त्यो गोरुले हार्छ, अर्को गोरुले जित्छ नि, होइन? होइन, मेरै सिङ भाँचेछ भने नि, मेरै सिङ भाँचेछ भनेदेखि मै हारेँ ल। यो प्रक्रियामा सबैजना गएको छ, सबैजनाले आफ्नो कदम चालेको छ। भोलि जे हुन्छ हुन्छ, भोलिको बारेमा त्यही अनुसारले कुरा गर्ने हो क्या नवीन।
मेरो भनाइ चाहिँ दाइ होइन, अब यो जहिले पनि यो लफडाले यो झमेला यो
होइन नवीन, एउटा कुरो अस्ति उसको पारु के अरे रूपाको लाइफमा, के अरे रूपाको लाइफमा पनि तपाईँले भन्नुभयो होइन, के कुरा बोल्नु भएको छ होइन, मलाई थाहा छ। मैले तपाईँलाई भरत दाइ मिल्छु भनेर म जिन्दगीमा तपाईँलाई म त्योसँग मिलेर बस्छु भनेर कहिले भनेको छु मैले? त्यो कुरा तपाईँले गर्नुभयो क्या, मलाई त्यहाँबाट तपाईँले चित्त दुखायो क्या। तपाईँलाई तत्काल मैले कल गरेको थिएँ क्या, तपाईँले कल उठाउनु भएन।
होइन दाइ, मिल्नुपर्छ भन्ने कुरा हो क्या। हामी चाहिँ भइरहेको थियो होइन, तपाईँलाई पनि भनेको थियो नि त।
होइन होइन, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँले?
होइन दाइ, त्यो आफ्नो होइन कि कस्तो भन्दाखेरि अब तपाईँलाई एउटा दाइ भनेर भनिसकेपछि अलिकति
होइन होइन, तपाईँले यहाँ सुन्नु न, तपाईँले दाइ सम्झिनु भयो, मैले भाइ सम्झिएको छु। उसको दाइले के बोलाएको छ, उसले के बोलाएको छ, उसको आफन्तले के बोलाएको, तपाईँले त्यो कुराहरू वाच गर्नु भएको छ?
त्यही त नि, त्यो उसको दाइले अरूले त भनेर जेसै हो नि दाइ, कति कति वर्ष चाहिँ झमेला पर्ने त अब यो सर्ट आउट गर्नु भन्ने।
होइन, ठिक छ त, बाँचुन्जेलसम्म मुद्दा लड्छु, मुद्दा खेप्छु क्या। मैले कसैलाई मारेको छु, कसैको छोरी चेली समातेर गएको छु, बलात्कार केसमा परेको छु, कसैलाई मैले के अरे अभद्र व्यवहार गरेको छु मैले?
दाइ यस्तै हो अब तपाईँहरू, अब हामीले चाहिँ सकेसम्म दाइहरू मिलेको होइन, हामीलाई चाहिँ देख्ने त्यही चाहना हो होइन।
होइन होइन, यहाँ सुन नवीन, मिल्ने पनि ठाउँ छ क्या, ना मिल्ने पनि एउटा ठाउँ हुन्छ क्या। कसैलाई नि खुट्टा ढोगेर मेरो बुढी, मेरो छोराछोरी, मेरो छोराछोरी हो, कसैको मैले खुट्टा ढोगेर ए म मिल्छु, त बिना बाँच्न सक्दिनँ भन्ने कुरा जिन्दगीमा नि भरत बस्ने त कहिले पनि बोल्दैन। बिरामी भएर सुतेको छु, औषधि खाएको छु, जन्डिस भएको छ, म कसैलाई ढोगेर हिँड्दा हिँड्दैन, कसैलाई म खुट्टा ढोग्दा पनि ढोग्दैन मैले।
त्यो त अब गल्ती, अब त्यो त कहाँ ढोकिन्छ र त्यो भने अब मिलेर जाने सम्भावना चाहिँ अलिकति बढाउनु पर्ने हो। ठिकै छ दाइ अब।
होइन नवीन, त्यो कहिले पनि हुँदैन नि, कहिले पनि हुँदैन त्यो। त्यो जिन्दगीमा नि बरु सबै हुन्छ, त्यो मिल्ने कुरा भन्ने कुरा त हुँदै हुँदैन कि, 100मा 100 हुँदैन ल, यो म ग्यारेन्टी दिन्छु ल।
भरत भाइ, म चाहिँ बिहान ड्युटी छ, म चाहिँ सुतेँ अहिलेलाई, कुरा गर्दै गरौँला है। म सबैजना कुरा गर्नुहोस्, बाई।